ल अब यो राखिदिनु।
अनि मल्लिका बहिनी, उसलाई मल्लिका चाहिँ मैले बहिनी नै भन्छु।
एउटा ब्लाइन्ड गर्लको हो होइन। अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा।
सबैजनाको हिरोइनसँग के अरे हिरोइनहरूसँग केमिस्ट्री जम्छ, मेरो चाहिँ राजाराम दाईसँग जम्छ।
उहाँहरूको रमाइलो भन्दा अझ प्रड्युसरको रमाइलो कति भयो होला त्यो।
Thank you. अब चिज दाईले केक कसलाई मन लाग्छ उहाँलाई खुवाउँदै गर्दाखेरि केशव दाईलाई चाहिँ आफ्ना कुराहरू राख्नलाई आग्रह गर्छु, त्यसपछि हामी ट्रेलर हेर्छौँ।
हजुर, सर्वप्रथम त यो आज यात्राको ट्रेलरलाई।
नमस्कार सम्पूर्ण उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनी। अनि मेरो मुभीमा प्रस्तुति भन्नुपर्दाखेरि एकदमै रमाइलो रह्यो। जुन हामीले यात्रा गऱ्यौँ काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुबाट विभिन्न ठाउँ हुँदै हामी काठमाडौँ फेरि फर्क्यौँ। त्यहाँमध्येको जर्नी यति राम्रो भयो कि यो सम्पूर्ण जर्नी राम्रो हुनुमा चाहिँ मेरो साथीहरू सलिन, सलोन, रियर र मेरा एकदम प्रिय मित्र बहिनीहरू र मेरो बहिनी भन्दाखेरि अब नराम्रो त लाग्दैन होला होइन, बहिनी भनिहालेँ होइन, बहिनी त उमेरले बहिनी हो, तर मेरो एकदम मिल्ने को-स्टारहरू पनि हुनुहुन्छ, प्रेक्षा, जान्वी अनि मल्लिका बहिनी। उसलाई मल्लिका चाहिँ मैले बहिनी नै भन्छु, अरूलाई भनि नै हाल्नु मैले। यस्तै रह्यो जर्नी, एकदम रमाइलो रह्यो होइन। मुभीको लागि कति मिहिनेत गऱ्यो भन्ने कुरा देखिहाल्यो ट्रेलरबाट। मिहिनेत सबैजनाको छ। हाम्रो सम्राट दाई यहीँ हुनुहुन्छ, हाँसिरहनु भएको छ, कता हुनुहुन्छ सम्राट दाई? पेट लुकाइरहनु भएको छ अहिले। ल यस्तै भयो, रमाइलो भयो। अब सबैजना बोलौँ होइन, कति रमाइलो भन्ने कुरा चाहिँ अब भन्दै जाँदाखेरि थाहा भइहाल्छ, ट्रेलरबाट थाहा भइहाल्यो। मल्लिका के भन्दै?
नदेखि मैले हेरेको थिइनँ होइन, आज हेर्छु भनेर एकदम राम्रो। हजुरहरूलाई पनि स्योर राम्रो लाग्यो होला, राम्रो लाग्यो हजुरलाई? अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन। अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा। अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो समर सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर, उहाँहरूले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिनु आइदिनु, त्यति नै हो।
यात्रा भन्ने बित्तिकै सबैजनाले यात्रा गर्छन्, तर म लगायत हाम्रो टिम चाहिँ एउटा भाग्यमानी ठहरेका छौँ, किनकि हामी क्यामेराभित्र पनि हामी कैद भएका छौँ। यो मानेमा कि हामीले के अरे काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुदेखि फेरि हामी काठमाडौँ फर्केर चाहिँ हामीले कति झन्डै 3 महिना जति चाहिँ हामीले यो अवधिमा चाहिँ धेरै रमाइलो अनि धेरै अलिअलि दुःख, अलिअलि त्यस्तै त्यस्तै भयो। अनि राजाराम दाईसँग मेरो केमिस्ट्री अलिक दामी जमे जस्तो लाग्यो। सबैजनाको हिरोइनसँग के अरे हिरोइनहरूसँग केमिस्ट्री जम्छ, मेरो चाहिँ राजाराम दाईसँग जम्छ।
के गर्नलाई बोलाएको तपाईँलाई?
धन्यवाद तपाईँलाई। जस रमाइलो भएछ। अब ट्रेलर हेरिराख्नु भएको छ, ए ट्रेलर रिलिज भयो आज। अनि नेपाली मुभीहरूलाई चाहिँ राम्रो मुभीहरूलाई सधैँ दर्शकहरूले मन पराउनु भएको छ। अनि हाम्रो सायद राम्रो बनेको छ भने हामीलाई पनि साथ दिनुहुन्छ भने आशा गरेको छु। धन्यवाद। यो माइक चाहिँ राजाराम दाईलाई।
अब भर्खर ट्रेलर हेऱ्यौँ, ट्रेलर हेर्दा रमाइलो। अब जस्तो साथीहरूले भन्नुभयो यात्रा गर्दा धेरै रमाइलो भयो भन्नुभयो, अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रड्युसरको रमाइलो कति भयो होला त्यो। यति टाइम लाग्यो, म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो, अनि 10 दिनलाई भनेर गएको होल युनिट 32 दिन लाग्यो। त्यो प्रड्युसरले कति रमाइलो भयो होला। वेदरले यस्तो रमाइलो गरिदियो, सारा सेट तयार भएर ल अब टेक लिने भनेर ठ्याक्कै सेटमा गयो, पानी पर्न थाल्ने, रातभरि पानी परिदिने। यही वेदरको कारणले गर्दा हाम्रो सुटिङ डे चाहिँ एकदमै लामो भयो। तर पनि मेरो सबैसँग मेरो पहिलो अनुभव हो, तर यस्तो रमाइलो, सबै नयाँ नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अड फिल भइरहेको थियो। तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ, के खाएर नयाँ हुनु, उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै। यति मिठो एक्सप्रेसन, यति मिठो अभिनय, म जिल परेँ। मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि भनेको छु तपाईँहरूको नाम है, एकदम हटमा बस्नु भएको कलाकार, यति राम्रो अभिनय गर्नुभएको छ। अनि सम्राटजी, उहाँको काम, उहाँले असिस्टेन्ट गरेकोमा त मैले पहिला धेरै फिल्ममा गरेका थिएँ, तर उहाँले फुल डिरेक्सन गर्नुभएको फिल्म यो। उहाँको काममा यति निपुणता छ, उहाँलाई चित्त नबुझेसम्म बरु 50 टेक लागोस् उहाँले छोड्नुहुन्न। त्यसैले उहाँले काममा सबै कलाकारबाट निखार लिनुभएको छ। यसको लागि सम्राटजी तपाईँलाई धेरै धेरै बधाई। अब निर्माताज्यू, हाम्रो सबै नायक नायिका सबैलाई बधाई छ, राम्रो काम गर्नुभएको छ। र मलाई यो यात्राको टिममा एउटा अहिले पनि आनन्द लाग्छ सम्झिँदाखेरि। मेरो लागि चाहिँ यो फिल्म यात्रा अविस्मरणीय एउटा ऐतिहासिक यात्रा भयो। किनभने सोलुखुम्बुमा गएर हामी जुन होटेलमा बस्यौँ र त्यो होटेलको पनि एउटा यस्तो स्पेसल रुममा मलाई राख्नुभयो। त्यो ऐतिहासिक होटेल, ऐतिहासिक रुम रहेछ जुन रुममा म बसेँ। हाम्रो सगरमाथाको पहिलो प्रथम आरोही सर एडमन्ड हिलरी, जो सोलुखुम्बु जाँदाखेरि त्यही होटलमा बस्नु हुँदो रहेछ र त्यही रुममा बस्नु हुँदो रहेछ। मलाई उहाँहरूले त्यही रुममा राख्नुभयो। त्यो कोठामा लेखेरै राखेको छ सर एडमन्ड हिलरीज रुम भनेर, त्यो रुममा राख्नुभयो। त्यसैले मलाई यो यात्राको, यो सोलुखुम्बुको यात्रा गर्दा मलाई एउटा ऐतिहासिक क्षण पनि मैले महसुस गर्न पाएँ। यसको लागि तपाईँहरू सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। अब सबै बाँकी हात तपाईँ पत्रकार साथीभाइहरूको हातमा छ, राम्रो प्रचार गरिदिनुहोस्, नेपाली फिल्मलाई चल्न मौका दिनु तपाईँहरूकै हातमा छ। धन्यवाद। अब म यो
यात्रा टिमको इन्भिटेसनलाई स्वीकार गरेर तपाईँहरूले यहाँ समय दिनुभयो, त्यसको लागि thank you so much. तपाईँहरूले सधैँ सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला। एन्ड अब यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरिको त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। त्यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा। एन्ड अब केशव अङ्कलसँग पहिलोचोटि काम गर्न पाएँ, सम्राट दाईसँग पनि काम गरेँ। सम्राट दाईसँग पहिला आवासमा गरेको थिएँ, त्यस पछाडि एकैचोटि यसमा आउँदा एकदम रमाइलो भयो। It was a fun experience. Thank you so much and thank you so much for coming.
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा। यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै।